र विद्रोह कुनै न कुनै रूपमा आउँछ। 36 सालमा पञ्चायतको विरुद्धको विद्रोह, भुट्टोलाई फाँसी दियो पाकिस्तानमा, विद्रोह डेमोक्रेसीको लागि भयो। नेपाल सरकार यसमा चाहिँ अलिकति गम्भीरता साथ यो विषयलाई ल्याओस्। यो भोकमरीको कुरालाई मरिराखेको छ, साँच्चीकै मरिराखेको छ। मलाई त यो भन्न दुःख लागिरहेछ। र लकडाउनलाई मोडालिटी चेन्ज होस्, इकोनोमिक एक्टिभिटिजलाई बढ्न दियोस्, नभए हिजो जनकपुरदेखि काठमाडौँसम्म विद्रोह सुरु भइसक्यो। योभन्दा कडा रूपमा फेरि हामीलाई प्रस्तुत हुन नपरोस्। सम्माननीय अध्यक्ष महोदय, नेपाल सरकारले सुनोस्। सबभन्दा एउटा आशावादी कुरा म के गर्न चाहन्छु भने कमसे कम सरकार र हामी सबै पोलिटिकल फोर्सेसहरू, हामी नेपाली जनता एउटा कुरामा के आँट गर्न सक्नुपर्छ भने कोरोना लाग्ने बित्तिकै मान्छे मरिहाल्छ भन्ने होइन, हामी जुझ्न सक्छौँ, हामी निको हुन सक्छौँ। यो म्यासेज चाहिँ नेपाली जनताले हामी दिन सक्छौँ, किनभने मान्छे निको भइराखेको छ, सिम्टोमेटिक होस् या एसिम्टोमेटिक होस्, त्यसको चाहिँ त्यही अनुसारको औषधि मुलो गरेर मान्छे निको हुन सक्छ भन्ने कुरा त आफ्नो ठाउँमा छँदैछ। तथापि मेरो मुख्य टिप्पणी के हो भन्दाखेरि यो यस्तो एउटा यो पहिला नेपाल प्रभावित भएको होइन, चाइनाको वुहानबाट निस्किएको यो ब्याक्टेरिया युरोप हुँदै भारत हुँदै नेपाल प्रवेश गरेको अवस्था हो। हामीले एउटा प्रिकसनरी मेजरको रूपमा हामी कहाँ नआउँदै प्री पेन्डेमिक, प्री कोभिड-19 को अवस्थाको तयारी जसरी नेपालसँग हुनुपर्थ्यो, त्यो नेपाल सरकारको न पोलिटिकल तयारी हुन सक्यो, न चाहिँ मानसिक तयारी हुन सक्यो, न लजिस्टिक तयारी हुन सक्यो। त्यसकारण यसमा हामी चुकेकै हौँ। सरकारले यसलाई यो कुरालाई मान्नै पर्छ। 2 दिन अगाडि मात्रै यो देशभरिका विभिन्न क्षेत्रका विज्ञहरूको, बुद्धिजीवीहरूको भेला गरेर प्रधानमन्त्रीजीले सल्लाह लिनुभयो, राम्रो कुरा हो। यही सल्लाह हामीले अगाडिदेखि नै लिनुपर्छ भनेर भन्दै आएका थियौँ। सत्तापक्ष एकजना अध्यक्ष कमरेड प्रचण्डले यो समस्याले हामी सबै मिलेर एउटा प्रतिकार गरौँ, समाधान गरौँ भन्ने किसिमबाट अवधारणा ल्याउँदाखेरि हाम्रो प्रमुख प्रतिपक्ष नेपाली काङ्ग्रेसले हामी पोजिटिभ छौँ भनेर हामी भन्यौँ र त्यो प्रस्तावलाई समर्थन गऱ्यौँ। त्यही कुरा आज सत्तापक्षको मान्यजीले उठाइराख्नु भएको छ। तर त्यो पनि सरकारले त्यो कुरालाई स्वीकार गर्न सकेन र सरकारमा एक किसिमको मैले भन्दाखेरि अलिकति नरमाइलो लाग्न सक्छ, अलिकति दर्द हुन सक्छ, तर यो वास्तविकता हो कि सरकार अलिकति दम्भपूर्ण तरिकाबाट अगाडि गयो, एकल काँटे तरिकाबाट अगाडि गयो। जसरी चाहिँ युरोपका देशहरूमा सरकारले आम पोलिटिकल फोर्सेसलाई र नेपाली त्यहाँ त्यो देशका जनताहरूलाई समेटेर सरकारकै नेतृत्वमा, सरकार तिमीले अरूलाई नेतृत्व देऊ भनेर कसैले भनेको थिएन। प्रचण्डजीले त्यो प्रस्ताव राख्दाखेरि प्रचण्डजी आफैले मलाई नेतृत्व दिनुहोस् भनेर सायद भनेको अवस्था होइन। हामी त एउटा सपोर्टिभ भूमिकामा, प्रमुख प्रतिपक्ष एउटा सुरुदेखि नै एउटा रचनात्मक भूमिकामा रहेको हुनाले रचनात्मक सुझाव दिने, सपोर्ट गर्ने राम्रा कुराहरूमा अहिले पनि मेजर इस्युजहरूमा नेपाली काङ्ग्रेस एक ठाउँमा छ। त्यसका नेपाली कङ्ग्रेस कहिले पनि एउटा सेक्टेरियन एप्रोचबाट, सङ्कीर्ण एप्रोचबाट हामी कहिले पनि आफ्ना कुराहरूलाई अगाडि सारेनौँ। तर तीक्ष्ण एउटा प्रतिपक्षको नाताले तीक्ष्ण प्रहारहरू, कमी कमजोरी भएका ठाउँहरूमा अलिकति कडासँग प्रहार गर्ने काम हामीले गऱ्यौँ। मैले आफै कुरा उठाएको हुँ, अस्ति भोकमरीको कुरा उठाउँदाखेरि मलर सदाको मैले कुरा उठाएँ आर्थिक महामारीको सन्दर्भमा। मलाई सत्तापक्ष एकजना मान्यजीले, मान्यजी तपाईँले मलर सदा भोके भोकै मऱ्यो भने कसरी थाहा पाउनुभयो भनेर भन्नुभयो। मलाई बडा खुसी लाग्यो। म त्यो मान्यज्यूलाई भन्छु कि हिजो कान्तिपुरमा जुन बिनु सुवेदी र अवधेश कुमार झाको स्टोरी निस्किया छ त्यो पढिदिनुहोस्। र त्यही मान्यज्यूलाई म यो सम्माननीय अध्यक्ष महोदय मार्फत म भन्न चाहन्छु, आज कान्तिपुरमा त्यही मान्यज्यूको जन्मथलोमा एउटा मुसहर महिला काखमा बच्चा बोकेर 4-5 दिनदेखि एउटा नपाकेको आँप र नुन मात्रै खाएर 4-5 वर्षदेखि 4-5 दिनदेखि कसरी बाँचिराखेको छ, उनको अवस्था, उनको परिवारको अवस्था। र आम रूपमा त्यो मलर सदा र त्यो अहिलिया सदाको अवस्था मात्रै होइन कि आम रूपमा आज मधेसमा खास गरेर मुसहर समुदाय, दलितमा पनि मुसहर समुदाय नेपालमा नेता बन्न सबै आँट गर्छ, म नेपालको नेता हुँ, तर मधेसको मात्रै कुरा बुझेर नेपालको नेता हुँदैन, पहाडको मात्रै कुरा बुझेर नेपालको नेता हुँदैन। नेपालको नेता हुनलाई, नेपालको सरकार हुनलाई मधेसको पनि कुरा बुझ्न सक्नुपर्दछ, पहाडको पनि कुरा बुझ्न सक्नुपर्दछ, हिमालको पनि कुरा बुझ्न सक्नुपर्दछ, अनि मात्रै सरकार हुन्छ, अनि मात्रै नेता हुन्छ। त्यसकारण म जोरदार फेरि पनि यतातिर त मैले खास गरेर यो स्वास्थ्यको महामारीतिर मुख्य रूपमा दुई तिनवटा कुरा नेपाल सरकारले अझै पनि अलिक गम्भीरता साथ अलिकति स्ट्रङली अगाडि बढाउनुपर्छ र त्यो विज्ञहरूले पनि सल्लाह दिएको छ। त्यो भनेको PCR टेस्टको जुन कुरा छ, PCR टेस्टलाई आम रूपमा बोर्डरदेखि लिएर जहाँ जहाँ प्रभावित सङ्क्रमणको अवस्था छ PCR टेस्टको दायरालाई बढाउनु पर्यो। र दोस्रो त्योभन्दा पनि खतरनाक अवस्था सँगसँगै त्यस्तै के भन्दाखेरि क्वारेन्टाइनको अवस्था। क्वारेन्टाइन नै अहिले एउटा हाम्रो स्रोत भइराखेको छ। क्वारेन्टाइनको जुन वर्तमान व्यवस्था छ सम्माननीय अध्यक्ष महोदय, त्यो चाहिँ सङ्क्रमणको एउटा ठुलो स्रोत भइराखेको छ। त्यसकारणले यो क्वारेन्टाइनको व्यवस्थालाई कमसेकम एउटा WHO को मिनिमम जुन स्ट्यान्डर्ड छ त्यो अनुसार चाहिँ क्वारेन्टाइनलाई व्यवस्थापन गर्नको निमित्त र मुख्य रूपमा आजैदेखि युएईबाट, बर्माबाट र भारतबाट आएको आएकै छ, त्यो किसिमले खास गरेर इन्टरनेसनल बोर्डर, हाम्रो एयरपोर्टको बोर्डर र इमिग्रेसनको बोर्डर र उता इन्डियाको दक्षिणपट्टिको हाम्रो बोर्डर, यो बोर्डर ठाउँमा क्वारेन्टाइन र PCR टेस्टको अवस्थालाई आम रूपमा अलिकति भरपर्दो, अलिकति विश्वासिलो र यो समस्यासँग जुझ्न सक्ने किसिमको तयारी नेपाल सरकारले गरोस् भन्ने म माग गर्न चाहन्छु। र खास गरेर अहिले ध्यान दिनुपर्ने कुरा यही हो। तर जुन मैले आर्थिक महामारीको कुरा उठाएँ, सङ्कटको कुरा उठाएँ, म फेरि पनि नेपाल सरकारले भन्न चाहन्छु कि यो संवेदनशील कुरालाई, यो भोकमरीको कुरालाई मरिराखेको छ, साँच्चीकै मरिराखेको छ। मलाई त यो भन्न दुःख लागिरहेछ सम्माननीय अध्यक्ष महोदय कि हिजो त्यही बिनु सुवेदी र अवधेश कुमार झाले जुन लेखेको छ काठमाडौँ पोस्टमा स्टोरी, लामो स्टोरी, त्यो स्टोरीमा त्यो कञ्चनरूप नगरपालिकाको मेयरले म भन्न चाहन्छु त्यहाँ गएर बार्गेनिङ गर्यो त्यो सदा परिवारसँग कि तिमी भन भोकले मरिया छैनौ, अस्थमा भएर खोकी अस्थमा टिबी भएर तिमी मरिया छौ, अस्थमा भएर मरिया छौ भनेर भन, अनि मात्रै तिमी रिलिफ पाउँछौ। यो कुरा हिजो काठमाडौँ पोस्टमा लेखिएको छ। तर त्यस कारणले नेपाल सरकारले यसलाई गम्भीरता साथ लियोस् र अझै पनि म भन्छु कि यो बजेटमा अलिकति रिथिङ गरेर भोकमरीको क्षेत्रलाई सम्बोधन गर्नको निमित्त एउटा विशेष प्याकेजको व्यवस्था होस् र लकडाउनलाई मोडालिटी चेन्ज होस्, इकोनोमिक एक्टिभिटिजलाई बढ्न दियोस्। नभए हिजो जनकपुरदेखि काठमाडौँसम्म विद्रोह सुरु भइसक्यो, नमान्ने कुरातिर गइसक्यो र विद्रोह कुनै न कुनै रूपमा आउँछ। 36 सालमा पञ्चायतको विरुद्धको विद्रोह, भुट्टोलाई फाँसी दियो पाकिस्तानमा, विद्रोह डेमोक्रेसीको लागि भयो। नेपाल सरकार यसमा चाहिँ अलिकति गम्भीरता साथ यो विषयलाई ल्याओस्। मैले यसले ध्यानाकर्षण मात्रै गराएको छु, योभन्दा कडा रूपमा फेरि हामीलाई प्रस्तुत हुन नपरोस्। सम्माननीय अध्यक्ष महोदय, नेपाल सरकारले सुनोस्, यो आग्रह गर्दै म आफ्नो कुरा यहीँ टुङ्ग्याउन चाहन्छु। धन्यवाद।